धन्यवाद आयोजकलाई र यो सेसनको समापनका लागि म उपमेयरज्यूलाई हार्दिक निवेदन गर्दछु।
धन्यवाद सम्पूर्णलाई र देखेको र लेखेको रोल्पा यो सेसनमा यहाँ जति पनि छलफल भए उहाँहरूले लेख्नुभएको थियो, देख्नुभएको थियो र भेट्नुभएको थियो र त्यसमा म पनि गौरव गर्न चाहन्छु। म देखिनेमा पनि छु, भेटिनेमा पनि छु र भोग्नेमा पनि छु, किनभने म 15 वर्षको उमेरमा भूमिगत भएको, जनयुद्ध के हो भन्ने थाहा नभएको, त्यसरी नाच्ने गाउनेमा भर्ती भएको। त्यस कारणले गर्दाखेरि म सबैमा भेटिन्छु जस्तो लाग्छ र यसमा आफ्नो बयान आफै गरे पनि नभनिदिनु होला, किनभने आफूले नभन्दासम्म अरूले पक्कै पनि यसको भित्र के छ थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि म 18 वर्षको उमेरमा म विधवा पनि भएको। 58-59को भीषण लडाइँमा हामी कलाकार र जनमुक्ति सेना अलि बढी, कलाकार र जनमुक्ति सेनाबीच अलि बाहिरबाट हेर्दाखेरि र हामीले भोगेको पनि अलि विवाह हुन्थ्यो जनमुक्ति सेना र कलाकारको। त्यसैमा म पनि पर्छु र 18 वर्ष उमेरमा मैले विवाह गरेको लगभग 7 महिना पछाडि म विधवा भएको र हामी नाच्ने अनि नाटक खेल्ने, त्योभन्दा 58 सालभन्दा अगाडि अरूको भूमिका लिएर म नाटक शहीदको श्रीमती बन्थेँ भने 59 वैशाख 1 गतेदेखि म आफै शहीदको श्रीमती वास्तविकता भएँ। त्यसले गर्दाखेरि हामी सबैमा म आफै यहाँ भेटिन्छु जस्तो लाग्छ। सबैजनाले आफ्नो लेखाइबाट प्रस्तुत गर्नुहुन्छ, त्यहाँ पनि मैले त्यहाँ पाउँछु। र अघि न हराएका मान्छे भन्ने कविता प्रस्तुत गर्नुभयो, त्यहाँ पनि मलाई भेट्छु जस्तो लाग्छ। म जस्तै मान्छे यहाँ रोल्पामा धेरै हुनुहुन्छ र हामी निराश छैनौँ कि हामी जे जति भोग्यौँ, जे दुःख पायौँ, तर पनि यो देशको परिवर्तनको लागि र यो समाज परिवर्तनको लागि र म जस्तो सानैदेखि बुवा आमा गुमाएको, अर्काको घरमा बसेर पालिएको बच्चाहरूको मुक्तिको लागि पनि त्यो जति पनि जनयुद्ध भएको थियो र त्यसको लागि म गर्व गर्छु र सबैजनालाई गर्व गर्न पनि अनुरोध गर्न चाहन्छु। र अहिले युट्युबहरूमा देख्ने गर्छौँ, हामीले भेट्ने गर्छौँ युद्ध मैदानबाट फर्कँदा भन्ने, त्यहाँ मेरो साथी दिपा आफ्नो बच्चा बोकेर जसरी अब युट्युबहरूमा भेटिराख्नु भएको छ, त्यो सुरुवाती गर्ने बेला आदरणीय खुसीराम पाखरिनले आफ्नो शब्द रचना र उहाँले आफै सुरुदेखि नै रिहर्सल उहाँको राम्ररी त्यो गीतको लय नबन्दैदेखि मैले सुरुवाती गरेको त्यो अभिनय र त्यो नाटक हेर्दै गर्दाखेरि मैले त्यहाँ मलाई भेट्छु, म नभए पनि हुनसक्छ लेखिने र यो साहित्यभित्र हरेक क्षेत्र अटाउँछ, त्यो भित्र म पनि जनयुद्धमा 10 वर्ष जनयुद्धमा म पनि कलाकार नै भएँ, तर पनि म अहिले देखिने ठाउँमा भएन। लेखन शैलीमा म अगाडि बढ्न सकेन, गायन शैलीमा म अगाडि बढ्न सकेन। त्यस कारणले गर्दाखेरि म अहिले देखिन्न, तर पनि मैले हरेक साथीहरूले जस्तै प्रगति यहाँ हुनुहुन्छ अनि र के अरे हरेक लेखकहरूमा हाम्रो सरले नाम लिनुभयो, जति पनि उहाँहरूसँग म सँगै सहकार्य गरेको, एउटै टिममा काम गरेको। तर पनि म गर्व गर्छु, मेरो साथी जुन ठाउँमा देखिराख्नु भएको छ अहिले प्रगतिलाई अतिथिको रूपमा उहाँलाई निम्ताएका छौँ, हामीसँगै भेट हुने मौका पनि मिलेको छ। जति पनि यहाँ उपस्थित हुनुहुन्छ, मौसम दाई हुनुहुन्छ, उहाँलाई म शहीद परिवार हुँदाखेरि उहाँले मलाई पत्रकारिताको हिसाबले एउटा जनमुक्ति सेनाको ठुलो भेला थियो, त्यतिखेर धेरै कुराहरू प्रश्न गरिराख्नु भएको थियो, त्यो पनि मैले सम्झिराखेको छु। त्यस कारणले गर्दाखेरि हामी सबैजनाले, मेरो भनाइ मात्रै के छ भने सबैजनाले गर्व गर्नुपर्छ, गर्व गरेका छौँ। मैले पनि लेख्न नसके पनि लेखिने ठाउँमा म भेटिन्छु, त्यो मानेमा पनि मैले गर्व गर्दै आजको यो सेसनलाई यहीँ सिद्धिएको जानकारी गर्न चाहन्छु। हस्, धन्यवाद।